प्रस्तुत छ 2078 साल आश्विन महिनाको 22 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस् र सबैको दिन आजको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। र हाम्रो भिडियो पहिलोपल्ट हजुरहरूले हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आश्विन महिनाको 22 गते शुक्रबारको राशिफल रहेको छ यो। तदनुसार ईसवी सन् 2021 अक्टोबर महिनाको 8 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार आश्विन शुक्लपक्ष कौलाथो द्वितीय तिथि आज अपराह्नको 1:29 सम्म, त्यस पछाडि तृतीया स्वाति नक्षत्र आज रात्रिको 10:48 सम्म, त्यस पछाडि विशाखा विस्कुम्भ योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:41 सम्म, त्यस पछाडि प्रीतियोग कौलवकरण आज अपराह्नको 1:29 सम्म, त्यस पछाडि तैतिल। तुला राशिमा चन्द्रमा आज विशेष रहनेछ भने श्री सूर्य कन्या राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6 बजी, सूर्यास्त बेलुकाको 5:40। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू नरहे तापनि आज नवरात्रको द्वितीय दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:25 देखि पूर्वाह्नको 11:52 सम्म काल आग्नेय दिशामा। यमघण्टा अपराह्नको 2:47 देखि बेलुकाको 4:14 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:02 देखि बिहानको 10:25 सम्म। शुभ बेला पूर्वाह्नको 11:52 देखि दिउँसोको 1:19 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:29 देखि मध्याह्नको 12:15 सम्म। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज विशेष सूर्योदयकालीन अवस्थामा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि बाह्रौँ भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त? आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मबल र उत्साहमा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि रहेको छ। उचित समयमा गरिएको निर्णयले तपाईहरूलाई फाइदा दिन सक्ने समय पनि देखिएको हो। अलि तपाईहरूले सवारी साधन आदि प्रयोग गर्दाखेरि चाहिँ होस पुर्याउनुहोला। केही नयाँ चिजवस्तुहरू किन्ने सोच पनि तपाईहरूमा हुन सक्छ र केही किनिन्छ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आत्मीय व्यक्तिसँग आफूले एकान्तमा रमाउने चाहना गरिन्छ कि भन्ने समय पनि देखिएको हो। दाम्पत्य जीवन तपाईहरूका लागि सामान्य तरिकाले अगाडि बढ्छ, मन फुरुङ्ग हुन सक्छ भने आत्मीय व्यक्तिसँग तपाईहरू रमाउन सक्ने सम्भावना पनि देखिएको छ। पूर्ण तपाईहरूले आत्तिने डराउने काम नगर्नुहोला। नियम र अनुशासन आदिको उल्लङ्घन नगरिकन अघि बढे तपाईहरूले हरेक क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज व्यवसायी वर्ग आदिले व्यावसायिक यात्रा गर्न सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावना अधिकाधिक देखिएको छ। केही सुखद समाचारहरू प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आत्मबल र उत्साह तपाईहरूमा बढ्ने भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूको पनि यसरी बढ्न सक्छ र तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो र नयाँ ज्ञान पनि तपाईहरूले सिक्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति सहयोगी आदिबाट पनि केही आशा राख्न सक्ने सम्भावना देखिएको छ। इष्टमित्र आदिको सल्लाह सुझावलाई पालना गर्दा रोकिएको काम पनि बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि दिन ढल्किँदै जाँदाखेरि चाहिँ खानपानमा विचार गर्नुहोला, नत्र रिस रागमा वृद्धि हुन सक्ने र झैझगडा आदिमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। विलासी वस्तुको प्रयोग गर्ने सोच विचार तपाईहरूमा आउन सक्ने समय हो।
आज तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ भने साझेदारी कुनै पनि पेसा व्यवसाय आदि गर्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा सक्रिय रहनु भएको छ भने तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। खासै भन्नुपर्दा तपाईहरूले आफ्नो शरीरको अलिकति ख्याल गर्नुपर्ने समय देखिएको छ। तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू अलि बढी ज्यादा आफ्ना घर परिवारका सदस्यहरूलाई समय दिन उत्सुक हुनुहुन्छ कि भन्ने समय पनि देखिएको हो। तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको अधिकाधिक याद गर्न सक्ने समय पनि देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा हतारमा कुनै पनि काम नगरेको राम्रो हुन्छ। सुस्त तरिकाले सोचेर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ हुँदै जान्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले आफूले गर्ने कामको निर्णय आफै गर्नुपर्ने समय देखिएको छ। मान्यजन आदिको सल्लाह र सुझावलाई पनि तपाईहरूले शिरोधार्य गर्न चाहिँ सक्नुहुनेछ। जान्ने बुझ्ने आदिको राय तपाईहरूले ग्रहण गर्दाखेरि पनि घाटा चाहिँ नहोला। आजको दिनमा भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूले कहीँ न कहीँ फँसेका रकमहरू उठाउने सोच विचार गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। तपाईहरूले मातृधनबाट अथवा पैतृक सम्पत्ति आदिबाट केही लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरू चाहिँ अलिकति कृषि क्षेत्रमा संलग्न हुने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने समय देखिएको छ। पशुधन र जमिनबाट पनि तपाईहरूलाई पूर्ण घाटा हुने समय चाहिँ होइन। आज गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित भए राम्रो हुन्छ भन्ने समय देखिएको छ। कुनै नौलो प्रकृतिका कामहरू गर्ने सोच आउन सक्छ। नयाँ विषयवस्तुको ज्ञान लिने मौका मिल्न सक्छ भन्ने समय पनि हो। बन्द व्यापार आदिका क्षेत्रमा सामान्यतया फाइदा उठाउन सक्ने समय पनि देखिएको छ। आज श्रमिक वर्ग आदिले श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय पनि हो। तपाईहरूले अरूलाई पनि साथ दिन सक्नुहुन्छ, साथीभाइ आदिले आफूलाई पनि साथ दिन्छन् भन्ने समय देखिएको छ। आज आम्दानी थोरै भए पनि ठुलो खाँचो टर्न सक्छ र यसैलाई ठुलो मान्न सक्नुहुनेछ। अलिकति शरीरमा केही आवेग उत्पन्न हुन सक्छ, क्रोध र रिस रागको उदय पनि हुन सक्छ। यसलाई कन्ट्रोल गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा हलुका सेतो नै रङको प्रयोग गर्नुपर्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्छ भन्ने समय हो। आज राजनीतिक र सामाजिक प्रभाव तपाईहरूका लागि बलियो हुन सक्ने सम्भावना देखिएको छ। प्रतिस्पर्धामा आफूले हार खाने समय तपाईहरूका लागि होइन। खानपानमा अलि बढी ध्यान दिनुभयो भने स्वास्थ्य पनि राम्रो होला, नत्र हेलचेक्राइँ गर्नुभयो भने यसमा चाहिँ भन्न सकिन्न। आजको दिनमा तपाईहरूका शत्रुहरू केही न केही कमजोर रहन सक्छन् भन्ने समय हो हुन त, तर आज कतै यात्रा गर्दै गर्दा अथवा केही गर्दै गर्दा धनमाल हराउन सक्ने सम्भावना पनि देखिएको छ। यसमा भने तपाईहरूले सचेत रहनुपर्छ। प्रेममा विश्वास तपाईहरूमा हुनेछ एकअर्का बीचमा। मामा वा आमाका तर्फबाट तपाईहरूलाई राम्रो हुन सक्छ। छात्र छात्रा आदिलाई पनि राम्रो समय हो। वैदेशिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन विचार गर्दा आज तपाईहरूले ज्ञानगुण आदिका क्षेत्रमा आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आज केही नयाँ नयाँ कुराहरूको खोजी गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ। आज समुदायको हितमा तपाईहरूले राम्रो काम गर्न सक्ने सम्भावना पनि देखिएको छ। पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव पनि खराब होइन। पञ्चम स्थाने कार्यसिद्धि भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज तपाईहरूले चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय पनि देखिएको छ। आफूले काम गर्दै जाँदा काममा जिम्मेवारी हात पर्न सक्ने सम्भावना देखिएको छ। आफ्नो क्षेत्रको नेतृत्व तपाईहरूले प्राप्त गर्दा अलिकति सम्हालिनु चाहिँ पर्छ है, फेरि अलिकति शत्रुहरू चाहिँ वृद्धि हुन सक्लान् भन्ने समय देखिएको हो। आज अलिकति मन विचलित बनाउनु भयो भने चाहिँ फेरि अरूले हल्लाउन सक्छन्, आफू दह्रो खरो बलियो भनेर अगाडि बढ्नुपर्छ भन्ने समय देखिएको हो। कीर्तिमा अनि काम गर्ने समय तपाईहरूका लागि देखिएको छ। प्रतिष्ठा कमाउने बेला पनि तपाईहरूका लागि देखिएको छ। साथीभाइ, इष्टमित्र आदिसँग आफू घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। आँटेका हाँकेका ताकेका काममा आफूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आफूले उद्योग धन्दा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। आफन्त साथी सङ्गी आदिले तपाईहरूलाई राम्रो व्यवहार गर्न सक्ने समय त हो हुन त, तर फाइदा पनि लिन सक्छन् भन्ने समय पनि देखिएको छ। आज आर्जित धनलाई कतै उपयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज सन्तति अथवा आफूले चाहिँ भाइ बहिनी आदिबाट पनि केही लाभ लिन सक्ने सम्भावना देखिएको छ। विशेष तपाईहरूले आज छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। पठन पाठन आदिमा अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुहोला। वैदेशिक क्षेत्रमा रहे तापनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। उपहार तथा चिट्ठा प्राप्तिका लागि प्रशस्त सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयत्न गर्नुपर्दछ। खासै भन्नुपर्दा आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय पनि हो। र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका बीचका कुनै पनि समस्याहरू छन् भने यसलाई हल गर्न चाहे राम्रो दिन पनि हो। धार्मिक बन्न सक्नुहुनेछ। धार्मिक प्रवचन गाथा आदिबाट तपाईहरू प्रभावित हुन सक्ने सम्भावना देखिएको छ। खासै भन्नुपर्दा आजको दिनमा धार्मिक क्षेत्रमा कतै तपाईहरूको खर्च हुन सक्ने, कतै लगानी हुन सक्ने सम्भावना पनि देखिएको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज दिगदारीपना अलिक कम हुँदै जान्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले सम्हालिनु पर्ने समय देखिएको छ। अरूको भरमा मात्र आफू बस्दाखेरि आफूले सोचे जस्तो नहुन सक्छ। त्यसैले सबैसँग आफू घुलमिल भएर अघि बढ्नुपर्ने समय त हो हुन त, तर आज आफूले काम गर्दै जाँदा अरूले ज्यादा आफूबाट फाइदा खोज्छन् कि भन्ने समय पनि देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि अड्किएका कामकाज आदिलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन, तर बिल्कुल नयाँ काममा अघि बढ्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ आज सोचे जस्तो अलि हुँदैन कि भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले सेवामूलक काममा खट्नुपर्ने समय देखिएको छ। यदि कसैको सेवा गर्नुहुन्छ भने चाहिँ त्यहाँबाट आफूलाई राम्रो पनि हुन सक्छ भन्ने समय हो। होसियारीका साथमा काम लिनुपर्ने समय तपाईहरू कृषि क्षेत्रमा हुनेहरूका लागि पनि देखिएको छ। हुन त तपाईहरूले सामान्य लाभ त लिन सक्नुहुन्छ, तर चोट पटकको सम्भावना ज्यादा देखिएको छ। आफूले चाहिँ हतारमा काम गर्दाखेरि चाहिँ अलिकति थोरै कतै खर्च वर्च आदिमा पनि वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। यी सबै कुरालाई विचार पुर्याउनै पर्छ। आजको दिनमा बनिसकेको काम पनि अन्तिममा गएर बिग्रन सक्छ, सचेत हुनुहोला। आज स्वास्थ्यमा पनि विशेष तपाईहरूले ख्याल गर्नुपर्छ। कतै कमी कमजोरीको अनुभूति पो हुन्छ कि भन्ने समय हो। आज जिम्मेवारी तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। बाध्यतापूर्ण कुनै पनि काममा समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ श्रमको मूल्य कम प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आशा देखाउनेहरू मात्र ज्यादा हुन्छन्, तपाईहरूलाई सहयोग गर्छु भन्छन्, अलिकति आशा देखाउँछन् र बिचमा गएर आफूलाई धोका दिन्छन् कि भन्ने स्थितिहरू ज्यादा देखिएको छ। त्यसैले आज अलिकति तपाईहरूले होस त पुर्याउनै पर्छ। अझ तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने केही हदसम्म आफूलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि यही रङको प्रयोग विशेष गर्नुहोला। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहोला। यसो गरे तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ, विभिन्न समस्याहरू हल हुन सक्छ। अलिकति छातीमा केही समस्याहरू देखिन सक्ने, चिसोबाट बच्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा हुनुहुन्छ भने आजको दिनमा अलिकति अपजस खेप्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिन्न। त्यसैले आज आफूले कसैलाई केही कुरामा सम्झाउँदा बुझाउँदाखेरि पनि आफ्नो दिमाग तात्न सक्छ है, यसमा पनि विचार गर्नुहोला। कम्ती बोल्ने काम गर्नुपर्ने हुन्छ। आज अरूको कुरा ज्यादा सुन्नुपर्छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। खासै भन्नुपर्दा आज आध्यात्मिक गाथा आदि श्रवण गर्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। सुख र शान्ति प्राप्त हुन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा आँट, हिम्मत, पराक्रम बढ्न सक्ने सम्भावना देखिएको छ। आज दीर्घ प्रयोजनका लागि लाभमूलक काममा आफू अगाडि बढ्न सक्ने, लाभमूलक काम बनाउन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज उसो त चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। सामाजिक काम र परोपकारी काममा तपाईहरू अग्रसर रहन सक्ने सम्भावना देखिएको छ। नाम दाम र इनाम प्रतिष्ठा आर्जन गर्ने समय तपाईहरूका लागि देखिएको हो। रोकिएका कामलाई पुनः तपाईहरूले बनाउन सक्ने सम्भावना देखिएको छ। आज वातावरण पनि तपाईहरूका लागि सुरम्य बन्न सक्ने समय देखिएको छ। तपाईहरूलाई कोही न कोही सहयोगी आदिले पनि अप्रत्याशित ढङ्गले साथ सहयोग गर्न सक्छन् भन्ने समय पनि देखिएको हो। तपाईहरूले आर्जित गरेको धनलाई कतै सञ्चय पनि गर्न सक्नुहुन्छ भने आज आफ्नो लाभका लागि केही नयाँ चिजवस्तुहरू खरिद गर्नका लागि आफूले खर्च पनि गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। अलिकति अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई मान्नु भए तपाईहरूलाई राम्रो हुन्छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद जरुर ग्रहण गर्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ। दीर्घकालिक प्रयोजनमा तपाईहरूले चाहिँ आजको धनलाई उपयोग पनि गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। पुराना समस्या र कठिनाई आदिलाई उचित कार्ययोजना र आत्मबलका कारणले गर्दा समाधान गर्न सक्ने समय देखिएको छ। आज दिमागी क्षेत्र तपाईहरूको राम्रो रहन्छ। प्राज्ञिक क्षमतामा वृद्धि हुन सक्छ। हक र अधिकारको संरक्षणका लागि केही प्रयास हुन सक्छ भन्ने समय हो। धैर्यवान बन्नुपर्छ, लगनशीलता देखाउनुपर्छ अनि राम्रो हुन्छ भन्ने हो। अनि विशेष तपाईहरूले आज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्ने व्यक्ति हुनुहुन्छ भने पनि धैर्यवान बन्नुहोला। तपाईहरूलाई राम्रो हुँदै जान्छ, लाभ मिल्दै जान्छ बिस्तार बिस्तार गरेर भन्ने समय देखिएको हो। आजको दिनमा तपाईहरूले अरूले आफ्नो लागि के भन्दैछन्, कस्तो भन्दैछन् भन्ने कुरामा चासो लिनुभन्दा आफ्नो कामधन्दा आदिमा ज्यादा लगनशील हुनुभयो भने राम्रो हुनेछ। आजको दिनमा दाजुभाइ, इष्टमित्र आदिबाट सामान्य सहयोगको आशा चाहिँ राख्न पनि सकिन्छ। हलुका निलो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। खासै भन्नुपर्दा आज धार्मिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि विशेष राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सरकारी पद ओहदा आदिमा रहेर कामकाज गर्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि केही हदसम्म सकारात्मक समय चाहिँ मान्न सकिन्छ। यति हो कि आज सवारी साधन आदिको प्रयोगमा भने अलि सतर्क रहनुपर्छ। आज अलिकति डर र त्रास पनि बेलुकाको समयबाट चाहिँ बढ्न सक्छ। दिनभरि तपाईहरूमा राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि धनुराशि, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ दारू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज बोली वचनमा केही मिठास आउन सक्ने सम्भावना देखिएको छ। थोरै बोलेर धेरै काम गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको हो। आज धेरै व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले कतै खर्च गरे तापनि सोचेको काम बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। वैदेशिक कामकाजमा तपाईहरूले फाइदा लिन सक्ने सम्भावना देखिएको छ। यानि कि प्रभाव क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा पनि केही न केही हिम्मत पराक्रम बढ्न सक्ने सम्भावना देखिएको हो। कतै यात्रा गर्दै हुनुहुन्छ, छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। दिगो फाइदा हुने कुनै पनि काममा अघि बढ्न सक्ने सम्भावना पनि हो। कतै लगानी बढाउने सोच पनि तपाईहरूमा आउन सक्छ। परिवारजन र कुटुम्बका बीचमा सुमधुर सम्बन्ध तपाईहरूको कायम हुन सक्ने सम्भावना देखिएको छ। अनुकूल स्थानान्तरण र कतै टाढाको यात्राको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। प्रयत्न गर्दा तपाईहरूले मनज्ञ लाभ लिन सक्ने समय देखिएको छ। कुनै पनि चिट्ठामूलक काममा तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ, तर धेरै खर्च भने नगर्नुहोला। आज महत्त्वपूर्ण ठाउँमा तपाईहरू अघि बढिरहँदा तपाईहरूलाई विशिष्ट व्यक्तिहरूले साथ सहयोग गर्न सक्ने सम्भावना देखिएको छ। आज केही अवसरहरू पनि तपाईहरूलाई आउन सक्छ। आफू उत्साहित बन्न सकिन्छ भन्ने समय हो। प्रेम र मित्रताको बन्धन कसिन सक्ने सम्भावना देखिएको छ। मनपर्ने भौतिक साधनहरू आफूले प्रयोग गर्न सकिन्छ। मनपर्ने भौतिक साधन आदि आफूले जोड्न सकिन्छ भन्ने समय देखिएको हो। सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ। व्यक्तित्व निखार गर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए राम्रो हुन्छ। खानपिनसँग सम्बन्धित व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको समय राम्रो मान्न सकिन्छ। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरूले समय खर्चँदै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ केही न केही माया प्रेममा रमाउन चाहने व्यक्ति हुनुहुन्छ भने आफूहरू बीचमा आत्मीयता बढेको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई साथ दिनुपर्छ। घरको सरसफाइमा बढी ध्यान दिन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको हो। गृहिणी वर्ग आदिले घरका कामधन्दामा व्यस्त रहनु पर्ला। छात्र छात्राका लागि समय राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सङ्घर्ष गरेर अधिकार प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज केही चुनौतीहरू आइहाले तापनि चुनौतीहरू पन्साएर पनि काम बनाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ।
द्वेष वा ईर्ष्या गर्नेहरूले आज तपाईहरूबाट हार खान्छन् भन्ने समय पनि देखिएको हो। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि छ। हाँके ताकेका काम बन्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आफूले चाहिँ अन्न अथवा फलफुल आदिका केही भन्दा व्यापार गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले आम्दानीका केही नयाँ स्रोतहरू फेला पार्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले प्रशस्त लाभका लागि अगाडि बढ्नुहुन्छ, कतै नयाँ कामको थालनी गर्नुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज श्रमिक वर्ग आदिका लागि श्रमको उचित मूल्य प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ नयाँ ज्ञान प्राप्त गर्न चाहे समय पनि राम्रो रहेको छ। तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पठन पाठन आदिमा छात्र छात्रा आदिले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले कतै फँसेका रुपैयाँ पैसा आदि उठाउने चाहना गर्नुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको छ। कृषि व्यवसायी तपाईहरू हुनुहुन्छ, खास गरी तपाईहरू चाहिँ कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ, कुनै पनि वस्तुहरूको अथवा पशुपालन आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले आजको दिनमा आफूले पितृधन आदिको उपयोगबाट पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले आफ्नो स्वास्थ्य अनुसार अलिकति केही हदसम्म आफ्नो स्वास्थ्यलाई पनि विचार गरेर अगाडि बढ्नु भए राम्रो हुनेछ। यसो भए तपाईहरूले चाहिँ रोकिएका कामहरूलाई पनि बनाउन सक्ने सम्भावना देखिएको छ। वैदेशिक कुनै पनि कामकाज आदिमा अगाडि बढ्ने सोच आउन सक्छ अथवा वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्तिहरूलाई पनि राम्रो समय मान्न सकिन्छ। माया प्रेममा सकारात्मक सङ्केत प्राप्त हुन सक्ने समय हो। आफ्नो मन परेको व्यक्तिलाई मनमुटुमा सजाउन सकिन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले हल्का रातो रातो रङको प्रयोग गर्नुपर्छ अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसो गरे राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले नाम दाम प्राप्तिका लागि अलि बढी दौडधुप गर्नुपर्ने समय पनि देखिएको छ। आज धर्म कर्म आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूले आफ्ना इप्सित कामनाहरू पुरा गर्नका लागि अग्रज व्यक्तिहरूबाट आशीर्वाद पनि लिनुपर्छ। खेलकुद क्षेत्र सही छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा होसियारीका साथमा काम गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरूले जोडतोडका साथमा खटिरहँदाखेरि पनि केही कम पो लाभ भएको हो कि भन्ने महसुस तपाईहरूलाई हुन सक्छ। आज तपाईहरूले अलिकति आफ्नै काम धन्दा आदिलाई निरन्तरता दिनु राम्रो हुनेछ। आस मारेका काम तपाईहरूको बन्न सक्ने सम्भावना पनि हो, तर सुझबुझका साथमा लगनशील हुनुपर्छ भन्ने समय देखिएको छ। आज कुनै पनि तपाईहरूले प्रतिस्पर्धामा भिड्दै हुनुहुन्छ भने आफूले सोचे जस्तो नतिजा निकाल्न अलि हम्मे हम्मे पर्न सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। आज कडा मेहनत, कडा परिश्रम गर्नुपर्ने समय देखिएको छ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेललाई थाहा पाउने प्रयत्न गर्नुपर्दछ आज, नत्र शत्रुहरूले अलिकति आफूलाई बिगार्न सक्ने सम्भावना पनि देखिएको छ। हरदम सचेत र सतर्क रहनु नै तपाईहरूका लागि राम्रो हुनु हो। विशेष समयमा होस पुर्याउनु पर्छ भन्ने समय देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ अरूको काम गरेर आफूले लाभ लिँदै कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा अरूको चाहिँ कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर केही आफूले पारिश्रमिक लिँदै हुनुहुन्छ भने राम्रो समय हो। यसको मतलब आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ, अनि अथवा तपाईहरू आफ्नो घर परिवारका सदस्यहरूबाट अलिकति दूरमा हुनुहुन्छ भने होइन, तपाईहरू घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ, घुलमिल भएर रहिराख्नु भएको छ भने आज अलि आफूले बोलिरहँदाखेरि पनि नजिकका चाहिँ कोही व्यक्तिहरू टाढिन सक्ने सम्भावनाहरू पनि देखिएको छ। यसमा भने सचेत रहनुपर्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई अझ राम्रो हुँदै जान्छ भन्ने समय हो। पढाइ लेखाइमा पनि अलिकति छात्र छात्रा आदिको मन जाँदैन कि भन्ने समय पनि देखिएको हो। अरूभन्दा आफू पछि बस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसमा पनि आफू सचेत रहनुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले अलिकति आफ्नो कुनै न कुनै घरायसी विभिन्न समस्याहरूलाई हल गर्नुपर्ने हुन सक्छ। आज तपाईहरूले अलिकति गृहिणी वर्ग आदिले घरको सरसफाइदेखि लिएर अलिकति घर परिवारका सदस्यहरूका बारेमा सोच्नुपर्ने समय देखिएको छ। आज सकारात्मक सोच विचारको उदय भए चाहिँ केही हदसम्म राम्रो होला, नत्र आफूले सोचे जस्तो अलि हुन्न कि भन्ने समय हो। खासै भन्नुपर्दा आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि आफूले सोचे जस्तो लाभ लिन हम्मे हम्मे पर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा अरूलाई सहयोग गर्दा गर्दै आफ्नो महत्त्वपूर्ण समय उम्किन्छ कि भन्ने समय हो, होस गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
सेजिटेरियस, धनु राशि।
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने सम्भावना देखिएको छ। आफूले काम धन्दा आदिमा अगाडि बढिरहँदा आएका बाधा व्यवधान आदि पनि बिस्तार बिस्तार हटेर जान्छ र राम्रो हुँदै जान्छ। उसो त आज चन्द्रमा पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। रोकिएका कामकाज आदिमा तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ अथवा कुनै पनि कामहरू बनिरहेको थिएन, काम रोकिरहेको थियो भने यसलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज केही न केही नयाँ काम र जिम्मेवारी हात पार्ने तपाईहरूले सोच विचार पनि गर्न सक्नुहुन्छ र आफू अलिकति लगनशील भए राम्रो पनि हुन्छ भन्ने समय हो। धार्मिक क्षेत्रहरूमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। तीर्थाटन आदिको केही अवसर प्राप्त हुन सक्ने समय पनि देखिएको छ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय तपाईहरूका लागि देखिएको छ। धेरैले तपाईहरूको कामको तारिफ गर्न सक्ने सम्भावना पनि देखिएको छ। कीर्तिमानी काम सम्पादन गर्ने समय हो, त्यसैले तपाईहरू जोडतोडका साथमा खट्ने प्रयत्न गर्नुहोला। आज घर गृहस्थमा केही समस्याहरू आइरहेको थियो भने यसलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। घर परिवारजनसँगका असमझदारी आदिलाई न्यूनीकरण गर्न सक्नुहुन्छ। यसको मतलब आज तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य बाधा व्यवधानहरू त आउन सक्छ, तर बिस्तार बिस्तार गरेर काम बन्छ। त्यसैले आफूले गर्ने प्रयास चाहिँ गर्नुहोला। आज मातृधन अथवा पितृधन आदिको उपयोगबाट पनि आफूले लाभ लिन सक्ने सम्भावना अधिकाधिक देखिएको छ। तपाईहरूलाई केही न केही नयाँ चिजवस्तुहरू किन्नु छ भने चाहिँ आजको दिनमा सचेत रहनुपर्छ अथवा बिल्कुल नयाँ कामको थालनीमा पनि तपाईहरूले अलिकति होस चाहिँ पुर्याउनुपर्छ। आज अग्रज अथवा जान्ने बुझ्ने आदिको राय जरुर लिएर मात्र अगाडि बढ्नुहोला। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्छ। केही केही अवसरहरूले पछ्याउन सक्ने समय पनि हो भने आज साथीभाइ आदिले तपाईहरूको लाभ हत्याउन सक्ने सम्भावना पनि देखिएको छ। अग्रज व्यक्तिहरूको चाहिँ आज आशीर्वाद ग्रहण गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। पढाइ लेखाइमा छात्र छात्रा आदिले केही सक्रिय रहनु भएको छ भने लाभ पनि राम्रो लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा आफूले अलिकति कोही न कोही कुनै न कुनै काममा खटिरहँदाखेरि अन्य व्यक्तिहरूको साथ लिनुपर्छ र खेलकुद क्षेत्र पनि राम्रो छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि दिन ठिक छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज गर्नै पर्ने काममा तपाईहरू अघि बढ्न सक्नुहुन्छ र लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय तपाईहरूका लागि पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने हुन्छ। आज प्रयत्न गर्दा समयको सदुपयोग गर्न सक्ने समय पनि हो र राम्रो लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। सन्तान पक्षबाट सामान्य साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन्छ भन्ने समय पनि देखिएको हो। आज सहयोगी आदिले तपाईहरूको काम धन्दा आदिमा सहयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अरूबाट पूर्ण आशा लिन सक्ने सम्भावना पनि हो। अरूलाई आफूले प्रयोग गरेर लाभ पनि उठाउन सक्नुहुन्छ भन्ने पनि देखिएको छ। आज गोप्य रहस्य तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। कहीँ फँसेका रुपैयाँ पैसा उठाउनका लागि तपाईहरू सक्रिय रहन सक्ने सम्भावना पनि देखिएको छ। उद्योग र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। प्रतिस्पर्धी आदि परास्त हुन सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले चाहिँ सहयोगी आदिलाई पनि सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। काममा सोचे जस्तै तपाईहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले कुनै पनि नयाँ काम आदिमा अगाडि बढिरहँदाखेरि पनि पूर्ण आत्तिनुपर्ने समय चाहिँ होइन। सानो प्रयत्नले पनि ठुलो फाइदा उठाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरूको मित्रता बढ्न सक्छ। विशिष्ट व्यक्तिहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने समय पनि देखिएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउन सक्ने समय देखिएको छ। कर्म क्षेत्रमा आज तपाईहरूलाई जागरुक हुन मन लाग्ने हुन सक्छ। खासै भन्नुपर्दा वैदेशिक कामकाज आदिमा अगाडि बढिरहँदाखेरि पनि राम्रो हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। आज स्वदेशमै हुने व्यक्तिहरूले अलिकति सचेत रहनुपर्छ, धेरै मेहनत गर्नुपर्छ, तर वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि राम्रो छ। यसको मतलब हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्छ भन्ने समय हो। र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज आम्दानी बढाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावना देखिएको छ। खासै भन्नुपर्दा स्थानान्तरणको योग पनि हो। कतै यात्रा गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ भन्ने समय पनि देखिएको छ। माया प्रेममा धोका हुने समय तपाईहरूका लागि चाहिँ होइन, आफूले हेलचक्राइ नगर्नुहोला। खेलकुद क्षेत्र राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा लामो समयदेखि रोकिएका कामकाज आदिलाई अगाडि बढाउने सोच तपाईहरूमा आउन सक्छ। तर अलिकति तपाईहरूले चाहिँ आजको दिनमा घर परिवारका सदस्यहरूलाई साथ दिनुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ हाके ताकेका कामहरू बनाउन सक्ने समय भए तापनि अलिकति धार्मिक कार्यहरूमा तपाईहरू लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज भाग्यले नसोचेको फाइदा दिलाउन सक्ने सम्भावना पनि देखिएको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका पनि मिल्न सक्ने समय हो तपाईहरूका लागि। आजको दिनमा तपाईहरूले धार्मिक कार्यहरूमा अगाडि बढिरहँदा कतै खर्च वर्ष आदिमा पनि वृद्ध होला, तर पनि तपाईहरूलाई सुख मिल्छ, तपाईहरूलाई शान्ति मिल्छ, आनन्द मिल्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले परोपकारजन्य क्रियाकलापमा अगाडि बढिरहँदाखेरि मान सम्मान प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। मङ्गलमय कृत्य सम्पादन गर्ने समय तपाईहरूका लागि देखिएको छ। तीर्थाटन आदिको अवसर तपाईहरूलाई मिल्न सक्छ। कतै भ्रमण गर्ने सोच आउन सक्छ भन्ने समय पनि देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरूलाई केही न केही जिम्मेवारी हात पर्न सक्छ। आज तपाईहरूले अलिकति स्वास्थ्यमा चाहिँ विचार पुर्याउनुहोला। खानपान आदिलाई सुधार गर्नुपर्छ। यसो गरे राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। आफूले गरेका दैनिक क्रियाकलाप आदिको तारिफ अरूले गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि र वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरूले काम गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि शुभ समय मान्न सकिन्छ। ज्यादा आत्तिने काम नगर्नुहोला र आजको दिनमा आफन्त तथा जीवन साथीको साथ प्राप्त गर्न सक्ने समय भएका कारणले गर्दा तपाईहरूलाई राम्रो पनि हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थीवर्ग आदिले लाभ लिन पनि सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरूले चाहिँ अलिकति ज्यादा घरका काम धन्दा आदिमा खट्नुपर्ने अवस्था आउन सक्छ। गृहिणी वर्ग आदिले ज्यादा मेहनती बन्नुपर्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफ्ना चाहिँ छर छिमेकी आदिलाई काममा सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले चाहिँ कतै खेलकुद आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई पूर्ण खराब समय त होइन, तर अलिकति चोटपटक आदिबाट चाहिँ आजको दिनमा बच्नुहोला। धारिला हात हतियार आदिको प्रयोग गर्दा। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा कार्य व्यस्तता बढ्न सक्ने सम्भावना देखिएको छ। अधिकाधिक आफूले घर परिवारका सदस्यहरूलाई सहयोग गर्नुपर्ने, साथ दिनुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले प्रयत्न गर्दा प्रवास क्षेत्रबाट चाहिँ केही लाभ लिन सक्नुहुन्छ अथवा स्वदेशमा बसेर वैदेशिक केही कामकाज आदि गर्दै हुनुहुन्छ अथवा पर्यटनसँग सम्बन्धित केही कामकाज आदि गर्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो होला। अन्य क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलि बढी ज्यादा सचेत र सतर्क रहेर काम गर्नुपर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। सवारी साधन आदिको प्रयोगमा विशेष सचेत नरहे कतै समस्यामा पर्न सक्ने सम्भावना आदि पनि देखिएको छ। तपाईहरूको चाहिँ आजको दिनमा अलिकति कोही व्यक्तिहरूसँग प्रतिस्पर्धा पनि ज्यादा पर्न सक्छ, अनावश्यक वाद विवाद पनि पर्न सक्छ, यसबाट बच्नुपर्छ। प्रतिद्वन्द्वी आदिको चलखेल आदि आफूमा बढ्न सक्ने सम्भावना देखिएको छ। अप्ठ्यारा परिस्थिति आदिलाई सुल्झाउनु पर्ने समय तपाईहरूका लागि देखिएको हो। केही चुनौतीको सामना गर्नुपर्ने समय हो। लेनदेनका कारणले गर्दा कतै विवाद पो आउँछ कि भन्ने समय पनि देखिएको छ। धेरै ठुल्ठुलो ऋण लिनु, ऋण दिनु तपाईहरूका लागि आजको दिनमा त्यति राम्रो हुँदैन। विपरीत लिङ्गीय पात्रबाट पनि तपाईहरूले अलिकति सचेत र सजग रहनु भए राम्रो हुनेछ। हुन त तपाईहरूलाई सामान्य साथ र सहयोग त मिल्ला, तर पनि भोलिका दिनमा तपाईहरूबाट ज्यादा फाइदा लिन सक्छन्। आजको तपाईहरूको कमी कमजोरीलाई पत्ता लगाएर आर्थिक रूपमा आज तपाईहरूले केही नोक्सानी बेहोर्नु पर्ने अवस्था पनि आउन सक्छ। कतै धन खर्च हुन सक्छ। साथीभाइ आदिको लहै लहैमा आफू लाग्न सकिन्छ भन्ने समय हो। भर्सक अरूको कुरा सुन्नुभन्दा आजको दिनमा आफ्ना घर परिवारभित्रकै अग्रज व्यक्तिहरूको आशीर्वाद र उहाँहरूको सल्लाहलाई मान्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि सचेत रहेको राम्रो हुनेछ। प्रेम सम्बन्ध खुकुलो बन्छ कि भन्ने समय देखिएको हो। आजको दिनमा इच्छा शक्ति तपाईहरूमा ज्यादा जाग्न सक्ने सम्भावना देखिएको छ। आफ्ना चाहनाहरू पूर्ण गर्नका लागि निकै खट्नुपर्छ। आज तपाईहरूका लागि सामान्य यात्राको योग पनि हो। लामो अथवा छोटो दूरीका यात्राहरू गर्दा, सवारी साधन चलाउँदा, सवारी साधन हाँक्दा सचेत रहनुपर्छ। खैरो खैरो अथवा हल्का सेतो सेतो रङको प्रयोग गर्नुभए तपाईहरूलाई आजको दिनमा राम्रो हुन्छ। यी विभिन्न अशुभताहरूमा कमी भएर जान्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज न्यून पारिश्रमिकमा श्रमिक वर्ग आदिले श्रम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। खानपिनमा विशेष सचेत रहनुपर्छ। आज तपाईहरूले चाहिँ अरूको उलामालामा लाग्न सक्ने सम्भावना पनि देखिएको छ। धार्मिक क्षेत्रमा लाग्ने प्रयत्न गर्नुपर्छ। आज छात्र छात्रा आदिले पनि सोचे जस्तो लाभ लिन अलिक गाह्रो गाह्रो समय तपाईहरूका लागि हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ खैरो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।